दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमाझ देशका विभिन्न भागको जानकारीमूलक मौसम तथा बाटोघाटो सम्बन्धी ताजा अपडेटको खबरका साथमा उपस्थित भएका छौँ। यसपालिको मनसुनले जनधनको ठूलो क्षति पुर्याए पनि अब भने भारी वर्षाको सम्भावना बिस्तारै कम हुँदै गएको छ। बाढी र पहिरोका कारण 450 भन्दा बढी परिवार विस्थापित भएका छन् भने उनीहरूको उद्धार र राहतका लागि 26,000 सुरक्षाकर्मीलाई तयारी अवस्थामा राखिएको छ। यसैगरी देशका विभिन्न मुख्य राजमार्गहरू अझै अवरुद्ध रहेकाले सडक खुलाउन सेतु एप मार्फत डोजर र एस्काभेटर पनि परिचालनहरू भइरहेका छन्। असार 5 गतेदेखि सुरु भएको यस वर्षको मनसुनले देशका विभिन्न भागमा निकै ठूलो प्रभाव पारेको छ। सप्ताहान्तमा भएको अविरल वर्षापछि कैयौँ ठाउँमा बाढी पहिरोका डरलाग्दा विवरणहरू सार्वजनिक भएका छन्। यद्यपि जल तथा मौसम विज्ञान विभागले आम नागरिकलाई केही राहत मिल्ने खबर दिएको छ। विभागका अनुसार बितेका केही दिनको तुलनामा अब भने भारी वर्षाको सम्भावना केही घटेको छ। मौसमविद बिनु महर्जनका अनुसार देशैभर वर्षाको सम्भावना कायमै रहे तापनि हिजो अस्तिको जस्तो निरन्तर र अति भारी वर्षाको सम्भावना भने अलिकति कम नै रहेको छ। कोशी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने अझै पनि भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। मंगलबारदेखि मौसममा थप सुधार आउने र पानी पर्ने क्रम क्रमशः कम हुँदै जाने विभागको पूर्वानुमान छ। यसैबीच जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले गोर्खा, रूपन्देही, अर्घाखाँची, कपिलवस्तु र दाङ भएर बग्ने नदीहरूमा आकस्मिक बाढीको उच्च जोखिम रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। साथै राजधानी काठमाडौँ सहित 30 भन्दा बढी जिल्लामा मध्यम जोखिमको सम्भावना औँल्याउँदै सुरक्षित रहन अपिल गरिएको छ। दर्शकवृन्द, अब कुरा गरौँ मनसुनले पुर्याएको क्षतिको विस्तृत विवरणको बारेमा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल प्रहरीको तथ्याङ्क अनुसार मनसुन सुरु भए यता देशैभर 424वटा प्राकृतिक विपदका घटनाहरू घटेका छन्। प्राधिकरणका अनुसार यस अवधिमा 68वटा चट्याङ, 319वटा पहिरो र 110वटा बाढीका घटना दर्ता भएका छन्। यी घटनाहरूमा परी 66 जना घाइते भएका छन् भने 346 घर डुबानमा परेका छन्। पछिल्लो 24 घण्टामा मात्रै बाढी, पहिरो, अविरल वर्षा र सर्पदंश सहितका 62वटा घटनामा 2 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। विभिन्न 18 जिल्लामा पहिरो, 3 जिल्लामा बाढी र 5 जिल्लामा अविरल वर्षाको प्रभाव देखिएको छ। यस विपदबाट 449 भन्दा बढी परिवार विस्थापित भएका छन्, जसको आधा भन्दा बढी संख्या कोशी प्रदेशको रहेको छ। प्राधिकरणकी प्रवक्ता शान्ति महतका अनुसार विस्थापित परिवारलाई सुरक्षित रूपमा राख्न निरन्तर निगरानी भइरहेको छ। स्थानीय प्रशासन र पालिकासँगको समन्वयमा उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्दै खाद्यान्न सहितका राहत सामग्रीहरू उपलब्ध गराउने काम भइरहेको छ। यस वर्षको मनसुनजन्य विपद व्यवस्थापनका लागि 3वटै सुरक्षा निकायका कम्तीमा पनि 26,000 सुरक्षाकर्मीलाई तयारी अवस्थामा राखिएको छ। नेपाल प्रहरीका सहप्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक दीप शमशेर जङ्गबहादुर राणाका अनुसार नेपाल प्रहरीले मात्रै 10,000 भन्दा बढी जनशक्तिलाई विपद व्यवस्थापनका लागि स्ट्यान्ड बाई राखेको छ भने हालसम्म विपदका घटनामा 2700 भन्दा बढी प्रहरी परिचालन भइसकेका छन्। अब सडक सञ्जाल र यातायातको अवस्थाका बारेमा चर्चा गरौँ। लगातारको वर्षासँगै आएको बाढी र पहिरोका कारण देशका मुख्य राजमार्गहरू नराम्ररी प्रभावित भएका छन्। सोमबार बिहानसम्मको आँकडाका अनुसार कम्तीमा देशभर विभिन्न 9 ठाउँमा सडक पूर्ण रूपमा अवरुद्ध थिए भने कतिपय ठाउँमा एकतर्फी सञ्चालनमा आएका छन्। प्रहरीको पछिल्लो अपडेटका अनुसार मेची राजमार्गको इलाम र ताप्लेजुङ खण्ड, मध्य पहाडी लोकमार्गको दिक्तेल खण्ड, सिन्धुपाल्चोकको कोदारी सडक, धादिङको जोवाङ खोला र त्यसैगरी चितवनको फिस्लिङ खण्ड पूर्ण रूपमा बन्द छन्। सिन्धुपाल्चोकको 0 किलोमा अरनिको राजमार्ग र अर्घाखाँचीको ढुङ्ग्रे खोलामा पनि पहिरोले सडक ठप्प पारेको छ। यता मध्य पहाडी लोकमार्गको भोजपुर खण्ड, पृथ्वी राजमार्गको बेनी घाट, कालीगण्डकी करिडोरको बागलुङ खण्ड र बर्दियाको हुलाकी सडक भने पहिरो पन्छाएर एकतर्फी रूपमा सञ्चालनमा ल्याइएका छन्। बागमती प्रदेशका 7 जिल्लाका सडकहरू प्रभावित रहेकाले बीपी राजमार्गमा रातिको समयमा सवारी साधन चलाउन लगाइएको रोक कायमै राखिएको छ र दिउँसोको समयमा मात्रै परिस्थिति विचार गरेर मात्रै सवारी चलाउन आग्रह गरिएको छ।
सडक खुलाउन सम्भव भएसम्मका सबै स्रोत साधनहरू परिचालन गरिएको छ भने प्राधिकरणकी प्रवक्ता महतका अनुसार सडक विभाग र स्थानीय प्रशासनको समन्वयमा 165 भन्दा बढी स्थानमा डोजर र एस्काभेटरहरू तयारी अवस्थामा राखेका छन्। विशेष गरी राजमार्गहरूमा जाने पहिरो पन्छाउन सेतु एप पनि प्रयोगमा ल्याइएको छ। यस एपको मद्दतले कुन ठाउँमा पहिरो गयो र त्यसको नजिकै कुन डोजर वा अपरेटर उपलब्ध छन् भनी तत्काल पत्ता लगाएर परिचालन गर्न सहज भएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले जारी गर्ने पूर्व चेतावनीलाई ध्यान दिँदै अति जोखिम भनिएका जिल्लाहरूमा आवश्यक परे सवारी साधन सञ्चालन बन्द गर्न प्राधिकरण अन्तर्गतको मनसुन कमान्ड पोस्टले जिल्ला सुरक्षा समितिहरूलाई निर्देशन समेत दिएको छ। अहिलेका लागि मौसम विपद व्यवस्थापन तथा बाटोघाटो सम्बन्धी यो विशेष र विस्तृत अपडेट यति नै। अन्य महत्त्वपूर्ण समाचारका लागि यहाँहरूले नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।